सरलाई स्वागत छ।
धन्यवाद।
अन्तत दुर्गा प्रसाईले आज पत्रकार सम्मेलन गरेर पार्टी खोल्ने घोषणा गरे र यो पार्टीको अब मुख्य एजेन्डा भनेको यो राप्रपा जस्तो पनि होइन, अहिलेको रासोपा जस्तो पनि होइन, अहिले भएको दल जस्तो पनि होइन अरे, सबैको मिसकट एउटा हाइब्रिड जस्तो खालको पार्टी खोलेर अब अघि बढ्ने दुर्गा प्रसाई पहिला जस्तो अभियान लिएर आन्दोलन गरेर सडकमा गएर अब नगर्ने, पार्टी खोलेर गर्ने। यो पार्टी खोल्ने कुरालाई, दुर्गा प्रसाईको पार्टी खोल्ने कुरा तपाईँले कसरी हेर्नु भएको छ?
मैले पनि सुने त्यो प्रेस कन्फरेन्स। अब मेरो त भाइ हो, मेरो शुभकामना छ उनलाई, आफूले चाहेको चिताएको पुगोस्। अब उनले पनि यो व्यवस्थामा परिवर्तन ल्याउन खोजेको, मैले पनि चाहेको त्यही हो। जसले गर्छ मेरो सहयोग हुन्छ, मैले त बोलेर भनेर मात्रै सहयोग गर्ने हो। व्यक्तिगत रूपले फिजिकली भौतिक रूपले म जान सक्दिनँ, तर मेरो शुभकामना छ।
चित्त दुखाइ छ नि अहिले त धेरै सबै राजावादीहरूको यो अभियानमा सँगसँगै हिँडेका व्यक्तिहरूको दुर्गा प्रसाईले पार्टी खोल्ने घोषणा गरेपछि त सबैको चित्त दुखाइ छ, किनभने पार्टीले परिवर्तन गर्न सक्दैन, व्यवस्था परिवर्तन गर्न सक्दैन। यदि पार्टी खोल्ने हो भने त पार्टी त कति छन् कति, राजावादी दलमै झन्डै 45-46 कतिवटा पार्टी छन् भन्ने कुरा पनि छ। अनि यही पार्टीबाटै हामी परिवर्तन गर्छौँ भनेर गएका रासोपा पनि अहिले कहाँ कुहिरोको काग झैँ गरेर कता कता घुमेलिरहेको छ। यस्तै दुर्गा प्रसाई पनि अब यसरी नै रुमलिने हो कि भनेर यतिखेर सबैको चित्त दुखाइ छ।
अब यस्तो गोकर्ण भाइ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ। अघि अङ्ग्रेजीमा एउटा भनाइ छ, winners don't do different thing, they do it differently. तरिका बेग्लै हुनुपर्छ, चिज त एउटै हो नि। राजनीतिक तपाईँ पार्टी खोलेर गर्नुहोस्, व्यक्तिगत रूपले गर्नुहोस्, जसले जे गर्नुहोस्, लक्ष्य त एउटै हुनुपर्छ। त्यो लक्ष्य प्राप्त गर्नको लागि तपाईँले बेग्लै तरिका अपनाउनु भयो भने जनता तपाईँप्रति आकर्षित हुन्छ नै। अब जनताको विश्वास जित्न सक्ने काम चाहिँ दुर्गाले गर्न सक्नुपर्छ। त्यो अरूको जस्तो पहिलेका पार्टीहरूले खुवाएर प्याएर पैसा खर्च गरेर त्यसरी हुँदैन, ठोस कुरा उठाउन सक्नुपर्छ। मैले पुरा सुने उनको भाषण चाहिँ सुने, अरूसँग त मलाई के मतलब हो। र मेरो एउटै सल्लाह उनलाई के हो भने म भन्न छोड्नु होइन, उनी जे छन् जनतालाई नै त्यसको भ्यालुएसन गर्न दिनु, मूल्याङ्कन गर्न दिनु। आफूले आफूलाई भन्दाखेरि अलिकता अरू नेता जस्तै हुन्छ, अलिक बेग्लै तरिकाले गरेर मेरो शुभकामना छ।
अब दुर्गा प्रसाईले पार्टी खोलेर पनि नौलो के गर्ला र अहिलेको व्यवस्थामा परिवर्तन गर्न सक्दैन। अब त्यही 20-30 वटा सिट लिएर होला, धेरै लिएर आए, राजावादी दलको एउटा मत पाउला, तर यो व्यवस्था त यत्तिकै रहन्छन्।
अब
व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लाग्नुभएको तपाईँ पनि र सँगसँगै अरू अभियन्ताहरू पनि, अब त व्यवस्था परिवर्तन हुन गाह्रो हुने भयो।
मेरो र अरूकोमा फरक के हो भने म युवालाई जगाउन खोज्दैछु। शक्ति तपाईँहरूसँग छ, शक्ति नै तपाईँहरू हो, अहिलेको जमाना तपाईँहरूको हो। तपाईँहरूले आफ्नो समयलाई सदुपयोग गरेर तपाईँहरूले एउटा स्थिति बसाल्न सक्नु भएन भने तपाईँ पछिको तपाईँकै छोराछोरीले दुःख पाउँछ, मैले त दुःख पाउने होइन, मैले तपाईँहरूको दिमागमा हालिदिने यो हो। त्यस कारणले मेरो र अरूसँगको कुरा बेग्लै छ। मलाई नेतृत्व चाहिएको छैन, मलाई पार्टी खोल्नु छैन। जुन भाइहरूलाई, युवा शक्तिलाई, श्रम शक्तिलाई, कृषि शक्तिलाई यिनीहरूको दुरुपयोग जुन गरेको छ सरकारले, त्यो सबै एक ठाउँमा आइदियो। कृषक, श्रमिक, तपाईँहरू युवा, तपाईँहरू सबैको हातमा सिप छ नि। कसैको हातमा यही क्यामेरा छ, यो पनि सिप हो। कसैले पढाउला, कसैले कुनै स्टार्टअप गर्ला, कसैले कुनै कारखाना खोल्ला, कुनै इन्डस्ट्री खोल्ला, त्यो आफ्नो ठाउँमा छ। कृषकले खेती गर्छ, दुई पैसा आम्दानी हुन्छ। श्रमजीवीले श्रम गर्छ, त्यसलाई पनि दुई पैसा हुन्छ। न तपाईँहरूले के बुझ्नु भएको छैन भने कुनै नेताले, कुनै पार्टीले पैसा खर्चै गर्नु पर्दैन, तपाईँहरू नै हो पैसा कमाएर दिने। त तपाईँहरूले जुन दिन यो बुझ्नुहुन्छ, तपाईँहरूले नै देशमा परिवर्तन ल्याउनुहुन्छ। मेरो र अरूको कुरा त्यो हो। अब भोलि गएर दुर्गाको पार्टीलाई समर्थन गर्दाखेरि यहाँ परिवर्तन आउँछ, तपाईँहरू युवा वर्गलाई त्यसले चाहिँ एउटा मौका दिन्छ भने मेरो काम के हुन्छ भने तपाईँहरूलाई त्यो पार्टीलाई समर्थन गर्न लगाइदिने, मेरो काम त्यति मात्रै हो, होइन? त्यस कारणले मेरो र अरूको तुलना गर्न मिल्दैन।
जस्तो दुर्गा प्रसाई हारेको जस्तो अनुभूति भएन तपाईँलाई यो पार्टीको घोषणा गर्दै गर्दा?
त्यो चाहिँ म भन्दिनँ। हिम्मत त गरेकै छ नि, पार्टी खोल्नु भनेको सानो कुरा होइन नि त। पैसा लाग्छ, समय लाग्छ, सङ्गठन बनाउनुपर्छ, मान्छे जम्मा गर्नुपर्छ, विश्वास जित्नुपर्छ। त्यसै त पार्टी खुल्दैन नि भाइ। म पनि राजनीति गरेकै मान्छे हुँ। हामीले पनि परशुनारायण चौधरीसँग मिलेर चौधरी समूह बनाएकै हो। हाम्रो पनि 38 सालको चुनावमा केही नभए पनि 30-35 ठाउँमा त हामीले पनि उम्मेदवार उठाएकै हो पञ्चायत टाइममा। त्यस कारणले मलाई पनि अलिकता अनुभव छ। सबैभन्दा ठुलो कुरा के हो भनेदेखि जसले नेतृत्व लिन्छ त्यसमाथि जनताको विश्वास हुनुपर्छ।
त्यही त, दुर्गा प्रसाईको त्यस्तो हक्की स्वभाव जुन लडेरै जान्छु, अगाडि बढ्छु, जनतालाई साथमा लिएर जान्छु, यो अहिलेका व्यवस्थामा रहेका, यो नेतृत्वमा रहेको शेरबहादुर केपी ओली प्रचण्डलाई जसरी होस् लडाएरै जान्छु भनेर एउटा किसिमको भनौँ कतिले त अराजक पनि भन्थे, त्यो किसिमको स्वभाव त अब देखिन छोड्यो दुर्गा प्रसाई। पार्टी खोलेपछि त राजनीतिक व्यक्ति अब त्यस्तो हुनु भएन।
त्यो अहिलेको आजको उनको बोलीमा पहिलेकोमा र अहिलेकोमा अलिकता सुधार आएको छ, त्यसमा कुनै दुई मत छैन। एउटै चिज म भन्न छोड्नु, पोलिटिसियनले म भन्दैन, धार्मिक गुरुले म भन्दैन, हामी भन्छ, तपाईँहरू भन्छ। जनतालाई पो सम्बोधन गर्ने, आफूले आफूलाई सम्बोधन गर्ने होइन। तपाईँले जनतालाई सम्बोधन गर्यो भने जनताले अनि तपाईँहरूलाई सम्बोधन गर्छ। शक्ति त त्यहाँनिर छ नि। मैले आफ्नो तारिफ गरेर म बलियो हुने होइन, भाइहरूको विश्वास मैले जितेर तपाईँहरूको सहयोग मैले पाएँ भने तपाईँहरू 1 लाखले मलाई साथ दिनुभयो भने 2 लाख हात हुन्छन्, 2 लाख हात हुन्छ, हो कि होइन? दुई हातले 2 लाख हातले सामान उठाउन सक्नुहुन्छ। शक्ति त्यो हो नि त। म एक्लै बसेर तपाईँहरूले मेरो दुईटा हातले त्यो 1 लाखलाई केही पनि गर्न सक्दैन।
आजको त्यो दुर्गा प्रसाईको पत्रकार सम्मेलनमा अरू बेलाभन्दा अलिकति फरक देखियो। के फरक देखियो भने अरू बेलाको पत्रकार सम्मेलन यस्तो कार्यक्रममा दुर्गा प्रसाईले धेरै आरोप यो शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली यो नेताहरूलाई लगाउनुहुन्थ्यो, यो अहिलेका जुन गणतान्त्रिक व्यवस्थामा रहेका नेताहरूलाई लगाउनुहुन्थ्यो। तर आज ठिक उल्टो भयो। आज चाहिँ राजावादीलाई नै उहाँले आरोप लगाउनु भयो, मुख्यतः राप्रपालाई धेरै आरोप लगाउनु भयो। उहाँले त राजेन्द्र लिङ्गदेनलाई त भारतीय गाडी चोरेर नेपालमा ल्याएर बेच्नेहरूले मलाई फसाउनको लागि धेरै दाउ खेल्यौ, अब तिमीले कहिले पनि मलाई फसाउन सक्दैनौ पनि भन्नुभयो। आन्दोलन तुहाएको त्यही राप्रपा राजावादीले नै पनि भन्नुभयो। धवल शमशेर, रविन्द्र मिश्रले म जानुभन्दा अगाडि गएर भाषण गर्ने अनि त्यसपछि लास्टमा गएर चाहिँ मलाई म पाहुना मात्रै हो कार्यक्रममा, म त दुर्गा प्रसाईले गरेको भनेर सबै आरोप मलाई लगाउने, मैले यिनीहरूको हुत्ती हेरेँ, यस्तो किसिमको खालको राप्रपालाई चाहिँ ठुलो आरोप लगाउनु भयो आज दुर्गा प्रसाईले। यसलाई कसरी हेर्नुहुन्छ?
कसैलाई होचो देखाएर आफू अल्गो हुँदैन क्या, होइन? कसैलाई दोषी देखाएर आफू शुद्ध हुँदैन। आफू शुद्ध छु भनेर अरूले विश्वास दिलाउन सक्नुपर्छ। अरूको किन हामीले बचखुवाई गर्ने? अरूको खराब छ र त नयाँ खोजेको त। अगर सबै बराबर नै दुर्गा पनि हुने हो, त्यही गाली गर्ने हो, त्यही अर्कालाई होच्याउने हो भने दुर्गा र ओली र शेरबहादुरमा के फरक?
होइन, यो राजनीति भनेको नि यस्तै हो अरे क्या शेरबहादुर, यो राजनीति भनेको चाहिँ अरूलाई लडाएर आफू उठ्ने खेल हो रे कि।
ती गलत छ। त्यही चिज त अहिले कुरा के छ भने तपाईँहरूलाई बलियो बनाएर म बलियो, नेता बलियो हुने हो। लडाएर कमजोर बनायो भने भोलि अर्को शक्ति दुश्मन आयो भने तपाईँहरू नै कमजोर भयो भने को चाहिँ लड्छ त्यो दुश्मनसँग? को चाहिँ लड्छ? यो गलत सोचाइ हो। कहिले पनि राजनीतिक अर्कालाई कमजोर बनाएर आफू कहिले पनि बलियो हुँदैन। अरूलाई कमजोर बनाए, जनतालाई कमजोर बनाए, जनतालाई अशिक्षित बनाए, जनतालाई गरिब बनायो भने त्यो जनताले भोलि देशमा, समाजमा, जनतामा विपद आउँदाखेरि त्यो कमजोर जनताले के गर्न सक्छ? तपाईँको काम त जनतालाई पो बलियो बनाउने हो त नि। त्यस कारणले यो गलत सोचाइ हो। अहिलेको यो सोचाइलाई फेर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा भएको हुनाले हामीले यो अभियान चलाएको हो नि।
त्यही त जनतामा भएको भ्रम त क्लियर गर्नु पऱ्यो नि। जस्तै अब राजेन्द्र लिङ्गदेनलाई एउटा कसैले देवत्वकरण गरिरहेका छन्, दुर्गा प्रसाईलाई नराम्रो भनिरहेका छन्। अब दुर्गा प्रसाईले पार्टी खोल्ने भएपछि त राजावादीकै मत पाउने होला, राजावादीको मत फेरि राप्रपालाई गयो भने त दुर्गा प्रसाईले मत पाउँदैन। त्यो कारणले त्यो भन्न त जरुरी देखियो नि होइन, राजनीति गर्ने भएपछि त।
होइन, राजावादीको मतले जित्छु भन्ने या म इस्ट्याब्लिस हुन्छु भन्ने हो भने त्यो त गलत तरिका हो नि। त 3 करोड र राजावादी एउटै हो त? 3 करोड नेपाली छन् नि, त्यसलाई पो सम्बोधन गर्नु पर्यो। राजावादीलाई सम्बोधन गर्ने, राजा ज्ञानेन्द्रलाई सम्बोधन गर्ने हो भने पञ्चायती व्यवस्था जानै थिएन नि। 59 सालको राजा ज्ञानेन्द्रले लिएको शासन जाने नै थिएन नि। केही गल्ती रहेछ, जनताले चित्त बुझाएको रहन्छ र त 62 सालमा आन्दोलन गर्यो नि त। त्यसै त जनता आएको छैन। त्यो बुझ्नुपर्छ। जनताको चाहना के हो? नेताको चाहनाले बलियो हुँदैन क्या। अहिले हेर्नुहोस् न, शेरबहादुरको जनतामा पकड छैन, ओलीको पकड छैन, प्रचण्डको पकड छैन। त कमजोर को भयो? ओली, शेरबहादुर, प्रचण्ड कमजोर भएको हो नि। जनता त कमजोर भएको छैन नि। जनता सबै 3 करोड मिलेर तपाईँलाई नै उठाइदियो भने तपाईँ सबैभन्दा बलियो हो नि त।
त्यसको लागि त दल चाहियो नि।
अब बहुदल व्यवस्थामा दल त चाहिन्छ नै हो कि।
भनेपछि दुर्गा प्रसाईले पार्टी खोलेर ठिक गरे।
अब अहिलेको परिस्थिति अनुसार अर्को उपाय के छ त? अहिले त केही देखिँदैन। कि त अभियान चलाउनु पर्यो, आन्दोलन चलाउनु पर्यो, अनि नेता हुन्छ।
अभियान उहाँले चलाइसक्नुभयो, एक अध्याय पुरा भयो, अब मेरो दोस्रो अध्याय सुरु भयो।
ठिक छ, त्यो मैले त उनलाई शुभकामना दिएकै छु नि। मैले उनलाई के अरे निराश हतोत्साहित बनाएको छैन, उत्साहित नै गराएको छु। जसलाई पनि म उत्साहित गर्छु। एक दिन 4 महिना जेल बसेर आउँदाखेरि बोली फेरिँदो रहेछ, 4 महिना जेल बसेर आउँदाखेरि बडी ल्याङ्ग्वेज फेरिँदो रहेछ। केही न केही त सिकेर आयो नि त। भोलि यो पार्टी पोलिटिक्समा लागिसकेपछि ठक्कर खाँदै जान्छन्, उठ्दै जान्छन्, जतिखेर जतिपल्ट उठ्छन् अझ फेरिएर उठ्छन्।
तर यो निश्चित छ कि अभियानमा जति साथ दिएका थिए त्यसको आधा मान्छे घट्नेवाला छ अब दुर्गा प्रसाईको समर्थकहरू।
त्यो दुर्गाले बुझुन्, दुर्गाले बुझुन्। त्यो मैले बुझ्ने कुरा होइन, उनले बुझ्ने कुरा हो होइन। उनले मसँग सल्लाह नमागिकन मैले के भन्नु होइन। मैले अहिले आफ्नो शुभकामना दिइहालेँ, उनलाई अलिकता भए पनि बाटो देखाइदिएँ। मेरो एउटै फर्मुला हो, एउटै उनलाई सल्लाह म भन्न चाहिँ छोड।
अब दुर्गा प्रसाईको कुरा यतै राखेर अब तपाईँ भन्दै हुनुहुन्थ्यो भारत भ्रमणमा ओलीको हुँदै हुँदैन, तर भारत भ्रमणको निम्तो उहाँले पाइसक्नुभयो, औपचारिक रूपमै आएर उहाँलाई भेटेर निम्तो दिएर गइसके। तपाईँको अब भविष्यवाणी त फेल हुने अवस्थामा पुग्यो नि।
अब बेहुलो भएर जन्तीमा जानु र जन्ती भएर बेहुलोको पछाडि हिँड्नुमा फरक छ नि, छ कि छैन? मैले त आज हाम्रै कार्यक्रममा अहिले हाम्रो चलि नै राखेको छ कार्यक्रम। मेरो काम राजनीति बुझाइदिने हो। राजनीति बुझेपछि अनि जनताले सही निर्णय लिन सक्छ। राजनीति गर्नु पर्दैन भन्ने मान्छे म हुँ। यो औपचारिक होइन, स्टेट भिजिट होइन, देखिसक्यो। त्यहाँ गएर राष्ट्रको पक्षमा कुनै निर्णय हुँदैन। यो मैले सुरु पनि भनेको, अबको 10 महिनापछि जो मान्छे कुर्सीमा हुँदैन त्यससँग तपाईँ नै निर्णय गर्नु न नि। छोरो तपाईँ 10 महिनापछि तपाईँको यो घर चाहिँ छोरोको अधिकारमा जान्छ भने म छोरोसँग किन्छु कि तपाईँसँग किन्छु? म किन्दिनँ नि तपाईँसँग, हो कि होइन? त्यो स्पष्ट छ। यो उनलाई एउटा भुलभुलैया हो। केटाकेटी कराउँछ नि बाउसँग, ए बाउ मलाई घुमाउन लगिदे, यो गर्दै, त्यो किन्दै, ऊ किन्दै भन्छ। अब बाउलाई बाहिर हिँड्न अप्ठ्यारो हतार भइसक्यो, अनि 5 रुपियाँ दिन्छ, जा चक्लेट किनेर खा भने ऊ दोकान जान्छ, आफ्नो काममा हिँड्छ। त्यस्तै कुरा हो यो। यो उनको मन राखिदिएको हो।
र 16 तारिकसम्म, यति भएपछि 16 तारिकसम्म त केही बोल्न पाएन नि त, गाली गर्न पनि पाएन, 16 तारिकसम्म केही बोल्न पनि पाएन।
हो।
आज अहिले मिस्त्री फर्किसके होइन, सचिव, परराष्ट्र सचिव, आज चाइनाको परराष्ट्र मन्त्री भारत आइसकेका छन् होला होइन, उनी सँगसँगै त्यो पार्टीको सेकेन्ड म्यान पनि आएका छन्।
हो।
त्यहाँ बोर्डरको कुरा हुन्छ, मेन उनीहरूको एजेन्डा नै बोर्डर हो। यसपालिको एजेन्डा के हो? निम्तो दिनुभन्दा अर्को एजेन्डा छैन। त्यो निम्तोमा गएपछि बोल्ने के हो त्यसको त एजेन्डा हुन्छ नि। जस्तो अहिले फरेन मिनिस्टर आउँदैछन् भारतमा, आजदेखि उनको भ्रमण छ भोलिसम्म, त्यो त एजेन्डा बोकेर आएको हो हुन्छ नि। देशलाई तपाईँले प्रतिनिधित्व गर्दाखेरि भोज खान गएको त होइन नि त है। अहिले जेलेन्स्की आज राति वासिङटनमा जेलेन्स्की जाँदैछ, के अरे फ्रान्सको राष्ट्रपति जाँदैछन्, बेलायतका प्रधानमन्त्री जाँदैछन्, इटलीका राष्ट्रपति जाँदैछन्, के अरे उसका चान्सलर जाँदैछन्, जर्मनीका, स्विडेनका प्राइम मिनिस्टर जाँदैछन्। के को लागि जाँदैछन् भनेदेखि युक्रेनको समस्या अस्ति पुटिनसँग कुरा भयो, त्यसमा एउटा निष्कर्ष कमन एउटा एकनासे के अरे विचार बनाउन गएको हो नि त। एक मत भएर अनि पुटिनलाई जवाब दिने होला। त्यो त जब एउटा सरकार प्रमुख अर्को सरकार प्रमुखकामा जान्छ या विदेश जान्छ, त्यो घुम्न गएको हुँदैन क्या। अगर उनलाई इम्पोर्टेन्स दिएको भए त्यो दिल्ली बोलाउँथ्यो नि, त्यहाँ गार्ड अफ अनर दिन्थ्यो, त्यहाँ हैदराबाद हाउसमा कुरा हुन्थ्यो, त्यहाँ दुई देशका जुन जुन विषयमा त्यहाँ के अरे सम्झौता हुने हो त्यस त्यसका मन्त्रीहरू बसेर साइन गर्थ्यो। त्यो त देखेको छ नि भाइले। त्यो चिज केही पनि छैन। तैँले साह्रै हल्ला गरिस् र 16 तारिकसम्म बसिराख, त्यस बेलासम्म दुनियाँले नयाँ कोल्टे फेर्छ, त्यस बेलामा तँलाई आउन कर लाग्छ, त आएर म पनि यो गाडी चढ्छु भनेर भन्छस् भने तँलाई सिक्छ, त चढ्दैनस् भनेदेखि त छुटेर बस्छस्, हामी अगाडि बढ्छौँ भन्छ। कुरा त्यही हो। भोलि, आज र भोलि जहाँ जुन कुरा हुन्छ भारतमा चाइनिज प्राइम के अरे परराष्ट्र मन्त्रीसँग, त्यो बोर्डरको विषयमा कुरा हुँदैछ। त बोर्डर हुने बित्तिकै नेपाल आइगयो नि, 1100 किलोमिटर त हामी नै हो नि त बोर्डर, हो कि होइन?
हो।
अनि हाम्रो विषयमा कुरा हुँदैन। त्यो 1100 किलोमिटरमा यो नेपालीहरूले बदमासी गर्यो, त्यहाँ चाहिँ के अरे फ्री टिबेटको चाहिँ ले चाहिँ त्यहाँ आश्रय पायो, त्यहाँ चाहिँ आतङ्कवादले आश्रय पायो, त्यहाँबाट चाहिँ आतङ्कवादीको चाहिँ ट्रान्जिट पोइन्ट पायो, सपोर्ट पायो, सेल्टर पायो भने के गर्ने भन्ने त्यो कुरा उठ्छ। त्यहाँ आतङ्कवादीहरूले त्यस्तो गर्यो भने हामी गएर चाहिँ भारतले के भन्छ भने हामी गएर तिनीहरूको जसरी पाकिस्तानमा गर्यो त्यसरी नै हामी सिद्ध्याउँछौँ, तिमी नबोल, फ्री टिबेटको लागि हामी त्यहाँ गर्न दिँदैनौँ भन्छ। अनि उनीहरूको कुरा मिल्छ। त्यसको लागि ओली शेरबहादुर बाधक भयो भने कानमा समातेर मुसाको बच्चा उठाएर फालेको जस्तो फालिदिन्छ। जेलेन्स्कीलाई त फाल्न आँटिसक्यो नि त कान समातेर। जेलेन्स्कीलाई फाल्छ भने ओलीलाई फाल्न सक्दैन। यिनीहरूलाई राखेकै यी विदेशीहरूले, त्यो त जग जाहेर छ। यी 12 बुँदे कसले ल्याएर आएको? अब त्यहाँ म एउटा चिज चाहिँ के देख्दैछु भने जसरी तपाईँको के अरे प्रचण्डजी जाँदाखेरि, योभन्दा पहिले त प्रचण्डजी गएको हो नि एक वर्ष पहिले, हो कि होइन?
हो।
जाँदाखेरि हतार हतार चाहिँ के अरे नागरिकताको विधेयकलाई चाहिँ सही गरेको हो कि होइन रामचन्द्रजीले? त्यस्तै यहाँ अहिले हतार हतार संविधान संशोधन गरेर चाहिँ धर्मनिरपेक्ष हटाइदियो भने त एउटा बर्थडे गिफ्ट त लिएर जान पाउने भयो नि त, पाए कि पाएन? मलाई त्यस्तो केही हुन्छ जस्तो लाग्छ।
यो त कुकुर उपहार दिन्छन् भन्ने कुरा पनि गरिरहेका छन्, के हो त्यो कुरो चाहिँ खासमा?
अब कुकुर उपहार दिन्छन् कि दिँदैनन् त्यो चाहिँ एउटा सिम्बोलिक कुरा हो होइन। जस्तो त्यहाँ भेट्नु बोधगयामा भेट्नु, भाइ त गएको छैन, म त गएको छु होइन। बोधगयामा भेट्नु भनेको मतलब त्यहाँ हाम्रो पनि केही न केही सम्बन्ध छ। हामी कहाँको राजकुमार सिद्धार्थ त्यहाँ गएर बुद्ध भएका हुन्, त्यहाँ बसेर मात्रै बुद्ध भएका, नभए त त्यस बेलासम्म त सिद्धार्थै थिए नि त, हो कि होइन? त नेपालको छोरो त्यहाँ गएर बुद्ध भएका हुन्। ज्ञान त भारतमै पाएको हो नि त। त्यस कारणले तिमी पनि यहाँबाट ज्ञान लिएर जाऊ। आस्थाको बलले अहिले भारत एक ढिक्का भएको छ, तिमीहरू पनि आस्थालाई चाहिँ ध्यान देऊ। तिमीहरू आस्था, सभ्यता, संस्कृतिलाई चाहिँ तिमीहरूले चाहिँ प्रहार गर्न दियौ भने तिमीहरूको देश टुक्रिन्छ भनेर भन्छन् होला, या त्योभन्दा पहिले यहाँबाट चाहिँ धर्मनिरपेक्ष हटाएर चाहिँ जान्छन् होला। किनभने सबैले यहाँ संविधान संशोधन गरेन गरेन भन्छ। अब प्रचण्डसँग पनि कुरा गरेको छ, शेरबहादुरसँग पनि, ओलीसँग पनि गरेको छ, तिनवटा पार्टी मिल्दाखेरि त दुई तिहाई भइगयो नि, माथि पनि दुई तिहाई, तल पनि दुई तिहाई।
भनेपछि यो वर्षको भ्रमण, यो अहिलेको ओलीको भ्रमण चाहिँ अरू बेलाको जस्तो सामान्य प्रक्रिया अनुसार हुँदैन, केही विशेष हुँदैछ?
यो यिनले धर्मनिरपेक्ष हटाएर गयो भने एउटा केही यसको औचित्य होला। यतिकै गयो भनेदेखि पर्सि अबको आज 18 तारिकको अबको 13 दिनमा त्यहाँ एउटा निर्णय हुन्छ चाइनामा, होइन? त्यो निर्णयले नेपालको निर्णय गर्छ। भोलि त्यहाँ जुन बोर्डरको निर्णय हुन्छ त्यही आधारले त्यहाँ निर्णय हुन्छ, त्यो चाहिँ ढुक्क परेर बस्नु।
चाइना र भारत नजिक्दा नेपालमा चाहिँ कि यो सरकार फ्यालिने बाटो खुल्छ कि यो सरकार अझै बलियो हुने बाटो खुल्छ?
यहाँ राजनीतिक स्थिरता आउन कर लाग्छ। अब यिनीहरू नै राजनीतिक अस्थिरताका कारण भएको हुनाले यिनीहरूलाई हटाउन कर लाग्छ। अगर यहाँ त्यस किसिमले राजनीतिक स्थिरता ल्याउन सकेन भने यिनीहरूलाई नै फ्यालिदिन्छ। यिनीहरूलाई भगाउन कुन ठुलो लाग्छ र? के अरे बेचन झा ल्याउँदाखेरि रातको 12 बजे यिनीहरू भेट हुँदा रहेछन्, यहाँ जीबी राई ल्याइदियो भनेदेखि अर्को भुटानी शरणार्थीका अरू कोही दुईजना ल्याइदियो या अरू कुनै पनि भागेर गएका यहाँ ल्याइदियो भनेदेखि वाइट बडीकै अमेरिकामा भएको केसलाई यहाँ हुबहु कार्यान्वयन गरिदियो भने खेल खतम छ नि। खेल खतम छ भने एउटा के अरे झा आउँदाखेरि त, बेचन झा आउँदाखेरि त मुत्ता रहेछन् यिनीहरू भनेदेखि के अरे राई आयो अरू आयो भने के गर्छन् होला यिनीहरूको?
भनेपछि यो भारतहरू, यो चाइनाहरूको चाहिँ यो अहिलेको सरकारलाई हटाउनु, यो व्यक्तिहरूलाई हटाउनु चाहिँ बायाँ हातको खेल हो।
अहिले हटाउँदैन, तर यिनीहरूबाट यो जुन नयाँ वर्ल्ड अर्डर आउँदैछ अहिले त अमेरिका र यो पार्ट होइन, चाइना, रसिया र भारत त एकतिर छन् नि त। ब्रिक्सको Brazil, Argentina, Iran, South Africa पनि एकतिर छ नि त। पर्सि के अरे मोदी चाइना जानुभन्दा पहिले जापान जाँदैछन्, अस्ट्रेलियाको प्राइम मिनिस्टर गएर चाइनासँग एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ। त्यस बेलामा क्वाड सिद्धिन्छ, क्वाड सिद्धिएपछि अमेरिकाको यहाँ पकड सिद्धिन्छ। अनि त्यहाँबाट त त्यो हुलमुलमा, त्यो परिवर्तनमा शेरबहादुर, ओली, प्रचण्डको के काम छ? के काम छ? जब ठुलो बाढी आइसकेपछि ठुल्ठुला माछा, ठुल्ठुला ढुङ्गा बगाउनेमा त्यो भ्यागुतो चाहिँ बाँच्छ होला त? यिनीहरू त भ्यागुतो पनि होइन, त्यो भ्यागुताको बच्चा देखाएको छ कि छैन पानीमा यस्तो पुच्छर भएको हो कि होइन?
हो, चेपागाँडा।
यिनीहरू त्यो हुन् उनीहरूको नजरमा।
तर भारतहरू, चाइनाहरूले अब नेपालको यो व्यक्ति परिवर्तन भन्दा पनि व्यवस्था परिवर्तन गर्नु पर्यो कि? अब व्यवस्था परिवर्तन गर्नको लागि वैकल्पिक भनेको एउटा राजा हो। राजाको मुद्दा पनि अब लगभग लगभग सकिएकै जस्तो भयो। दुर्गा प्रसाईले नै राजाको मुद्दा छोडे भन्दा पनि भयो। राजा आफू केही गरेन, चुपचाप छ। राप्रपालाई आफ्नै सङ्गठन विस्तारमा धन्द छ। अब यो व्यवस्था पनि परिवर्तन गर्नलाई जनताको समर्थन पनि राजामा नदेखिएपछि त यिनीहरूलाई नै समर्थन रहेछ भनेर बुझ्दैन र चाइना भारतले?
कहाँ त्यो भएको भएदेखि त अस्ति नै बोलाइहाल्थ्यो नि, 14 महिना किन बाँकी राख्छ?
त्यो कुरै होइन नि। सबलाई थाहा छ कि जनताको यिनीहरूमाथि विश्वास छैन, जनतालाई यिनीहरूले दुःख दिएको छ, जनताको पैसा यिनीहरूले नै खाएको छ भन्ने कुरा सबैलाई थाहा छ। अहिलेको यो जमाना छुपेर छुप्ने कुरा छैन। तर के छ भनेदेखि अहिले त्यो परिवर्तनले पूर्ण रूप नलिकन यहाँ परिवर्तन हुँदैन, त्यति हो है। आज आर्मीको प्रधान सेनापतिलाई पनि भेटेर गएको छ, हो कि होइन? म सुन्छु शेखरसँग पनि भेट भएको छ, हो कि? अगर त्यो हो शेखरसँग चाहिँ सुनेको हो, यो त न्युजमै आएको हो कि
आर्मीको त भेट भएको छ, उहाँलाई घोडाहरू आर्मीको त्यो के के दिनु उपहार पनि दिने भन्ने पनि कुरा भइसकेको छ।
होइन? ओभर गरेको छ, त्यो भेहिकल्सहरू हो, गाडीहरू दिएको छ, त्यो आफ्नो ठाउँमा। यो के हो भनेदेखि अब आउने चेन्जमा आर्मीको साथ हुनु पर्यो, प्रशासनको साथ हुनु पर्यो, विरोधीको साथ हुनु पर्यो र हाउसको साथ हुनु पर्यो, हो कि होइन? त्यो ओलीले भन्दैमा यहाँ सबै हुने होइन। यहाँ मेन कुरा के छ भने ओली, शेरबहादुर, प्रचण्डलाई हटाउने बित्तिकै यो जुन छोपेर राखेको छ नि कार्यकर्तालाई, त्यो चाहिँ कपडा चाहिँ बाहिर निस्किन्छ र उनीहरू आफ्नो स्वच्छ विचार सोच्न पाउँछ। त्यो सोच्नमा चाहिँ शेरबहादुरले कङ्ग्रेसलाई रोकेको छ, एमालेलाई ओलीले रोकेको छ, प्रचण्डले माओवादीलाई रोकेको छ। यी तिनटालाई हटाइदिनु सबै स्वच्छ भइहाल्छ नि। त्यसपछि त भाइहरूसँग मिल्न कङ्ग्रेस पनि आउँछ, एमाले पनि आउँछ, देशको माहौलै सिद्धिन्छ भने क्या। बुढो बाउ मरेपछि या उसलाई हटाइदिइसकेपछि छोरोसँगको त व्यवहार बेग्लै हुन्छ नि त, हुन्छ कि हुँदैन? अहिले हृदयेन्द्र आउँदाखेरि भाइहरूलाई कतिको इन्ट्रेस्ट भयो, भयो कि भएन? ज्ञानेन्द्र आउँदाखेरि त्यो इन्ट्रेस्ट भएन, किनभने समकक्षी आयो भाइहरूको। त्यसरी चेन्ज आउँछ नि त।
त्यही त यो परिवर्तनको यो भुमरी, यो हावाहुरीमा अब रासोपा कता जाला? रासोपामा रवि लामिछाने जेलमा हुनुहुन्छ। अब र नक्खु कारागार सर्ने बेलामा उहाँले उता भएर रूपन्देहीको कारागारमा लेखेको कुरा पनि अहिले चर्चामा छ। अब कृष्ण जन्मिँदैनन्, अहिले जन्मिसकेकाहरूमध्येले नै कृष्णको भूमिका निभाउनुपर्छ भनेर लेख्नुभएको भन्ने कुरा पनि छ। अनि फेरि यता नक्खु कारागारमा बसेका ठुला ठुला अहिलेका प्रधानमन्त्रीहरू पनि पहिला नक्खु कारागारमा बसेको भन्ने कुराले अब रवि लामिछाने पो प्रधानमन्त्री बन्ने लाइनमा हिँडे कि भनेर यतिखेर त्यो पनि चर्चा गर्न थालेका छन्।
त्यसो भए नखुमा त अझै पनि केही नभए पनि 400-500 होला, त्यहाँ नखुमा बसिसकेका हजारौँ होला, सबै प्रधानमन्त्री हुन्छ नि त।
होइन, नेता बनेर हिँडेकाहरू चाहिँ प्रधानमन्त्री त्यहाँको छन् भन्ने कुरा कृष्णप्रसाद भट्टराई भयो।
होइन, सबै को भएको छ? होइन, कृष्णप्रसाद मात्रै त्यहाँ बसेका थिए त, अरू पनि त बसेका थिए नि, आर्की मैनाली बसेका थिए, भए त प्रधानमन्त्री, मन्त्री भयो होला नि, त्यो पनि होइन। कृष्णको भूमिका निभाउनुपर्छ कि यो फिल्मको चाहिँ एक्टिङ हो र तपाईँ फिल्मको चाहिँ कृष्ण भइदिने अनि तपाईँले चाहिँ सुदर्शन चक्र चलाउन सक्ने हो। कृष्ण हुनु पर्यो, कृष्ण चाहिँ हुनु पर्यो।
अब जन्मिँदैनन् रे कृष्ण।
को अब त्यसको मतलब रवि लामिछाने मरेपछि अब यहाँ नेपाली जन्मिनै छोड्छ नि त कि अब सिद्धियो, अब पुस्ता सिद्धियो नेपालीको? यही मूर्खता गर्छन् र त जनताले पत्याउँदैन त। कृष्ण भनेको तपाईँहरू नै हो। कृष्ण राम भनेको त्यो गुण, त्यो क्वालिटी तपाईँ कहाँ पसेपछि तपाईँ कृष्ण हो, यो रमेश कृष्ण हो, म कृष्ण हो। हरेकको आत्मामा त भगवान् छ नि त। हामी भगवान्लाई चाहिँ राख्छौँ लुकाएर, किनभने भगवान्को कुरा मान्नु पर्यो भने त्यो त तकलिफ हुन्छ नि त है। तर राक्षसको चाहिँ कुरा मान्दाखेरि मोज गर्न पाइन्छ, रक्सी खान पाइन्छ, चोर्न पाइन्छ, ढाँट्न पाइन्छ, मार्न पाइन्छ, कुट्न पाइन्छ। भगवान् भएर चाहिँ भगवान्को क्वालिटी निकाल्नु पर्यो भने त तपाईँले सहनु पर्यो, अर्कालाई सहयोग गर्नु पर्यो, भएको बाँड्नु पर्यो। फरक त्यो हो नि त। राम पनि तपाईँमै छ, रावण पनि तपाईँभित्रै छ। यो रवि लामिछानेले कसैलाई त्यो प्रवचन गरिराख्नु पर्दैन। अब जन्मिँदैन भनेपछि के अब रवि लामिछाने सिद्धिएपछि अब नेपालमा नेतै हुँदैन त?
उहाँले भन्न खोज्नुभएको के होला भने अब अहिलेकै पुस्ताले परिवर्तन गर्नुपर्छ। अब नयाँ आएको पुस्तालाई यतिसम्म यो अहिलेका नेताहरूले यो व्यवस्थाले गलाउँछ कि उनीहरू उठ्नै सक्दैनन्, सायद त्यो भन्न खोज्नु भएको होला उहाँले।
होइन, म बाहेक अर्कोले, उनमा र दुर्गामा एउटै कुरा, म बाहेक अर्कोले सक्दैन भनेको त हो नि, कुरा त बुझ्नुहोस् न। तर के छ भने अगर युवालाई समात्ने हो भने युवाको बाउआमाको पिर पनि त बुझ्नु पर्यो नि। त्यो 75 लाख चाहिँ बचतकर्ताको पैसाको लागि किन बोल्दैन रवि लामिछाने? दुध किसानको
उहाँ त त्यही सहकारी ठगीमा जेल जानु छ, कहाँ बोल्नुहुन्छ त नि उहाँ?
त्यही त म भन्दैछु त। अनि कसरी कृष्ण हुन पाइन्छ त? दुध किसानको कुरामा किन बोल्दैन? उखु किसानको कुरामा किन बोल्दैन? त्यसमा अनसन गर्नु, त्यसमा जेल जानु। आज दुर्गाकोमा पनि है, मलाई भन्ने मन त थिएन, तपाईँले कोट्याइहाल्नुभयो।
हो।
त्यहाँ उनले कसलाई चाहिँ निकास दियो त? पैसा खानेलाई, ऋणीलाई 20 लाखसम्म माफ गरिदिने भए, 20 लाखभन्दा माथिलाई चाहिँ 25 वर्षको 5%लाई दिने भए। त्यो 75 लाखको चाहिँ पैसा चाहिँ के सरकारले दिने भनेको छ? त्यस्तो बकमफुसे कुरा गरेर धर पाइन्छ? त्यो 25 लाखको पैसा दिने हो भनेदेखि त त्यो त त्यही पैसा खाएको पैसा हो नि त। चाहे त्यो कसैले 15 अरब खायो होला, कसैले 4 अरब खायो होला, कसैले लाखै खायो होला। त्यो लाख लाख उठाउने हो भने अरबौँ उठ्छ नि त। अनि तपाईँ मिना गर्ने, अनि खालि ऋणीको चाहिँ दुनियाँ हो त, यो संसार हो त, बचतकर्ताको संसार हो नि। बचतकर्ताले त्यहाँ पैसा नराखेको भए कसले खान सक्थ्यो? बचतकर्ताको पैसा न हो त्यो, कि सरकारले पैसा राखिदिएको र मिना गर्ने?
त्यो त दुर्गा प्रसाईलाई यस्तो ब्याङ्क ठग्यो, ब्याङ्कको ब्याज तिरेन भनेर यो किसिमको एउटा आरोप पनि लाग्ने गर्थ्यो। उहाँले आजको पत्रकार सम्मेलनमा त्यो सबै प्रमाण म शुद्ध व्यापार ऋणी हुँ भनेर पनि भन्नुभएको छ।
होइन, त्यतापट्टि नजाउँ, त्यतापट्टि नजाउँ, होइन होइन होइन, त्यसको केही मतलबै छैन, त्यसको केही मतलबै छैन। कसले उनलाई ब्याङ्कको, मैले त भनेको छैन, मैले यति भनेको हो, त्यो ऋण खाने भन्दा त्यहाँ जम्मा गरेको त्यो ऋण त्यो पैसा खाएको हो नि त्यो ऋणीले त। अनि पैसा जम्मा गर्नेलाई चाहिँ सरकारले तिर्छ, यो चाहिँ मिना हुनुपर्छ भनेर चाहिँ अनि कहीँ आन्दोलन चल्छ? त्यो 75 लाखको चाहिँ पैसा तिर्नुपर्छ भनेर पो भन्नुपर्छ। 75 लाखको पैसा तिरिसकेपछि त पैसा त उठ्यो, त्यसमा जीवी राई पनि आउँछ, को को इच्छा तामाङ सामाङ सबैबाट आइसकेपछि त अनि चाहिँ मिना दिनु नि, त्यो चाहिँ नदिने। अनि बचतकर्ता एकछिनलाई भनौँ 20 लाख मिना गर्यो, 75 लाख मान्छेबाट 25 लाखको चाहिँ 20 लाखमा पर्यो भनेदेखि 25 लाखले पैसा पाएन नि त। त्यसको चाहिँ ग्यारेन्टी को? त्यसको चाहिँ ग्यारेन्टी सरकार, पैसा खानेको चाहिँ ग्यारेन्टी दुर्गा। अनि पैसा जसको खाइदिएको छ त्यसलाई चाहिँ सरकारलाई जिम्मा लगाउन पाइन्छ? यस्ता चिजहरू हुन्छन् क्या। मान्छे बेकुफ छैन भने क्या। तपाईँहरूले दुर्गाभन्दा चनाको त्यो बचतकर्ता भएको छ, त्यसले बुझ्छ नि मेरो कुरा, मलाई चाहिँ सरकारकोमा टाँसिदियो, मेरो पैसाले मोज गर्ने चाहिँ ऋण लिएर जाने, आखिर पैसा त त्यसले केही न केही लिएको छ र तमसुक गरेको छ, नभए मिना किन गर्नु पर्यो?
हो।
त्यसो भए मिटर ब्याजीको चाहिँ मिना गरिदिने, ब्याज लगाएर गर्नेको चाहिँ, अनि जसको चाहिँ खेत खाएको छ त्यसलाई चाहिँ सरकारले खेत दिने, त्यस्तो पनि बकमफुसे कुरा हुन्छ। त्यस कारणले अहिले भाइहरूले अझ राजनीति बुझ्नु भएको छैन, तपाईँहरू अहिले भर्खर भर्खर हुनुहुन्छ हगि। म त यत्रो वर्ष मैले बिताएँ, मैले राजा त्रिभुवनदेखि अहिले दुर्गाको कुरा सुन्दैछु म। हामी नेपालीहरू सबैजना ठगिँदैछ। अब त्यो ठगबाट ठग विद्या तपाईँहरूलाई लागेको छ, यो तपाईँहरूको युग हो, यो हामीहरूको पुस्ताले, हामीभन्दा पछिका पुस्ताले ठगेको तपाईँहरूलाई हो, मलाई होइन। तपाईँहरूको भविष्य अन्धकार पारिदिएको छ, तपाईँहरूको मौका खोसिदिएको छ। त्यसैले त तपाईँहरूकै उमेरका त जान्छन् नि मिडल इस्टमा, मेरो उमेरको जान्छ? त्यो चिज तपाईँहरूले बुझ्नुहोस्। त्यो बुझिसकेपछि तपाईँहरूले आफ्नो छोराछोरी, तपाईँ आफ्नो लागि होइन, अब मेहनत तपाईँहरूले गर्ने आफ्नो सन्तानको लागि। तपाईँ पछिको कृष्ण बारम्बार जन्मिन्छ, कहिले पनि कृष्ण अन्त भयो भनेदेखि त दुनियाँ नै अन्त भइगयो नि। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।
हवस् त श्यामजी, समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।